नमस्कार। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका जिल्ला सभापति देउ कुमार थेबे। वैशाख 30 गतेको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। नेपाली कांग्रेसले सो निर्वाचनबाट कस्तो परिणाम प्राप्त गरेको छ त? धेरै स्थानमा जित हासिल गरेको छ या थोरै स्थानमा जित हासिल गरेको छ? त्यो विषयमा पार्टीले समीक्षा गर्न सकेको छ कि छैन, यिनै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जिल्ला सभापतिज्यू, वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। 15वटै पालिकाको मत परिणाम पनि आइसकेको छ। 15वटै पालिकाको मत परिणामलाई लिएर हामीले भन्नु पर्दाखेरि कस्तो रह्यो?
वास्तवमै झापा जिल्लामा हामीले 15वटै पालिकाहरू मध्येमा हामीले 12वटा पालिकामा चाहिँ हामीले गठबन्धनबाट निर्वाचनमा हामी अगाडि बढेका थियौँ। हामी स्पष्ट रूपमा दुईटा पालिकामा हामीले गठबन्धन गरेनौँ। गठबन्धन दलहरूभित्रैबाट आपसी समझदारीबाट हामी स्वस्थ प्रतिस्पर्धा गर्ने भनेर झापा गाउँपालिका, जहाँ मेरो आफ्नो गाउँपालिका पनि हो, र गौरीगञ्ज गाउँपालिकामा हामीले स्पष्ट रूपमा स्वस्थ प्रतिस्पर्धा गऱ्यौँ। र पन्काई नगरपालिकामा पनि अत्यन्तै झिनो केही सदस्यहरूमा बाहेक, एउटा वार्डमा सदस्यहरू बाहेक हामीले स्पष्ट रूपमा स्वस्थ प्रतिस्पर्धा नै हामीले गऱ्यौँ। र समग्र रूपमा झापाको हाम्रो 15वटा पालिकामा 8वटा नगरपालिका र 7वटा गाउँपालिका छ। र 7वटा गाउँपालिकामा हामीले 5वटा गाउँपालिकामा हामीले आफ्नो पक्षमा, गठबन्धनको पक्षमा र स्वस्थ प्रतिस्पर्धा गरेर आएको दुईटा गाउँपालिका गरेर हामीले 5वटा गाउँपालिका हामीले जित्न सफल भयौँ। र नगरपालिका 8वटा नगरपालिका मध्ये हामीले दुईटा नगरपालिका जहाँ हामीले गठबन्धन गरेको दुईटा नगरपालिका हामीले जित्न सफल भएको छौँ। त्यसले गर्दा मलाई लाग्छ हामीले जे जसरी स्थानीय निकायको निर्वाचनमा गठबन्धन दलहरू सँगसँगै निर्वाचनमा जाँदै गर्दा उपलब्धिमूलकै हामीले जित हासिल गरेको छ जस्तो मलाई लाग्दछ।
यहाँहरूले 11वटा पालिकामा माओवादीसँग गठबन्धन गर्नुभयो भने एउटामा नेकपा एमालेसँग र एउटामा राप्रपा पनि सामेल गराउनु भयो होइन। अब ती तीन थरीका पार्टीसँग गठबन्धन गरिरहँदाखेरि बढी गरेर चाहिँ यहाँले एमालेसँगको गठबन्धनमा बढी सिट जित्नुभयो भने राप्रपासँगको गठबन्धन पनि फलदायी नै देखियो। माओवादीसँग गठबन्धन यति राम्रो देखिएन नि, किन होला?
होइन, स्वाभाविक रूपमा माओवादीसँग हामीले गठबन्धन गरेर जाँदै गर्दा हामीले सबै पालिकाहरूमा 11वटा पालिकाहरूमा हामीले उपमेयर अथवा उपाध्यक्ष चाहिँ 10वटा पालिकामा माओवादीलाई हामीले गठबन्धन दलको तर्फबाट हामीले दिएका थियौँ। तर तथापि हामीले कुनै पनि पालिकामा उपमेयर अथवा उपाध्यक्ष हामीले जित हासिल गर्न सकेनौँ। त्यसको लागि हामी दुःखी नै छौँ। तर पनि मलाई जहाँसम्म लाग्छ हामीले गठबन्धन गरेको पालिकाहरूमा सम्मानजनक मत चाहिँ माओवादी दलको उम्मेदवारहरूले पनि प्राप्त गर्नुभएको छ। त्यसले गर्दा हामी राजनीतिक रूपबाट यसलाई चित्त बुझाएर जानुपर्ने परिस्थिति हामीले देखेका छौँ।
होइन, माओवादीसँगको त्यो रिजल्ट आयो भने एमालेसँगको जुन गठबन्धन यहाँले कथन कपाल गर्नुभयो नि, त्यहाँ त 100% रिजल्ट आयो नि होइन?
हामीले कचन कबलमा हामीले एमालेसँग हामीले अध्यक्ष र उपाध्यक्षमा हामीले गठबन्धन गरेका थियौँ। हाम्रो अध्यक्ष, उहाँहरूको उपाध्यक्ष, र हामीले दुइटै अध्यक्ष पनि उपाध्यक्ष पनि हामीले जित हासिल गर्न सफल भएका थियौँ। जस्तो दमकमा हामीले गठबन्धन दलहरू बिचकै सहमतिमा चाहिँ हामीले राप्रपासँग हामीले गठबन्धन गऱ्यौँ। त्यहाँ पनि राप्रपाको मेयर, हाम्रो उपमेयर हामीले त्यहाँ जित हासिल गर्न सक्यौँ। तर हामीले माओवादी साथीहरूसँग, माओवादी राजनीतिक दलसँग, नेकपा माओवादीसँग हामीले गठबन्धन गरेको अध्यक्ष र उपाध्यक्षमा हामीले सबै उपाध्यक्षमै उहाँहरूलाई हामीले उम्मेदवारी दिएका थियौँ। तर हामी एकै ठाउँ पनि उपाध्यक्ष उहाँहरूलाई लिएर आउन स्वाभाविक रूपमा हामी सकेनौँ। तर वार्डहरू जुन जुन वार्डहरूमा हामी गठबन्धन गरेका छौँ, अब केही वार्डहरू झापामा महत्त्वपूर्ण पहिले माओवादीले जित्न नसकेको वार्डहरू अहिले चाहिँ गठबन्धन दलको तर्फबाट नेकपा माओवादीले जित हासिल पारेको छ।
माओवादी पार्टीले चाहिँ कङ्ग्रेसले माओवादीप्रति धेरै रुचि नराखेको अनि एमाले र राप्रपाप्रति चाहिँ बढी रुचि राखेको पाइयो भनेर त्यो खालको गुनासो पनि गरेको पाइन्छ।
यो रुचिभन्दा पनि समस्या हामीलाई कहाँनिर आयो भने मतदाताहरू पूर्ण रूपमा प्रशिक्षित भइसकेको जस्तो हामीलाई लाग्यो। हामीले मतको परिणाम पनि हेऱ्यौँ, घटनाक्रममा पनि हामीले हेऱ्यौँ। अब जहाँ जहाँ जुन पालिकामा हामीले हारेको छौँ, जस्तो शिव सतासीमा हामीले त्यो हार बेहोर्नु पर्यो, यही कन्काई नगरपालिकामा हामीले हार बेहोर्नु पर्यो, अर्जुनधारामा हामीले त्यो हार बेहोर्नु पर्यो, बिर्तामोडमै त्यो हार बेहोर्नु पर्यो, मेची नगरमा। अब धेरै मतहरू चाहिँ हाम्रो गठबन्धन दलहरूको बिचमा हाम्रा मतदाताहरू प्रशिक्षित नभएको कारणले गर्दाखेरि हामीले हार बेहोर्नु पर्यो। त्यहीँ तपाईँको अध्यक्षलाई पनि मतदान नेपाली काङ्ग्रेसलाई रूपमा दिनुभएको छ उहाँहरूले। त्यही मतदाताले तल गएर हँसिया हतौडा गोलाकार हँसिया हतौडामा पनि दिनुभएको छ। र उपाध्यक्ष पनि त्यही फेरि रुखमा पनि दिनुभएको छ, गोलाकारमा पनि दिनुभएको छ। त्यसले गर्दा हामीले मतदाताहरूलाई मतदाता शिक्षा हामीले घर घरमा पुगेर यो छोटो समयमा दिन नसकेको कारणले हामीले गठबन्धन दलहरूको बिचमा हामीले हार बिहोर्नु परेको कुरा हामीले अहिले स्वीकार्नु परेको अवस्था छ। यदि हाम्रो मत हरेक पालिका 4500 5000 को हाराहारीमा 4000देखि 5000 5200 5500 को हाराहारीमा हाम्रा मतहरू चाहिँ त्यसरी बदर भएका छन्। रुखलाई नै मतदान गरेका छन्, गोलाकार हँसिया हतौडालाई नै मतदान गरेका छन्, तर दुई ठाउँ मतदान गरिरहेका छन्। त्यो कारणले गर्दा हामीले अधिकांश ठाउँहरूमा चाहिँ मतदाता शिक्षाको कमजोरीको कारणबाट हामीले हार स्वीकार्नु परेको छ। त्यसले गर्दा अब आउने दिनहरूमा चाहिँ यसलाई चाहिँ हामीले विकसित गरेर हामीले सबै मतदाताहरूलाई चाहिँ मतदाता शिक्षामा प्रेरित गराएर हामीले लैजानुपर्छ भन्ने परिस्थितिमा चाहिँ हामी दलहरू पुगेका छौँ।
बदर मतले यहाँहरूले चाहिँ हार बेहोर्नु परेको त छँदैछ, त्यो सँगसँगै टिकट वितरणमा पनि समस्या देखिँदाखेरि पार्टीभित्रको अन्तर्घात अनि बाँकी उम्मेदवारीले पनि नेपाली कङ्ग्रेसलाई क्षति पुर्याएको छ नै।
अब यो स्वाभाविक रूपमा तपाईँले राख्नु भएको क्वेसनमा केही त सत्यता छ कि टिकट वितरणमा मलाई लाग्छ झापामा त्यत्रो ठुलो चाहिँ एकदमै के छ भने विवाद बाहिरी रूपमा त आएको देखिँदैन, तर पनि केही केही ठाउँहरूमा टिकट वितरणमा केही कमी कमजोरीहरू हाम्रो पार्टीको तर्फबाट हाम्रो तर्फबाट भयो होला। त्यसलाई हामीले आउने दिनमा त्यसलाई सुधारेर लानुपर्छ। त्यो हामी सबैको तर्फबाट केही कमी कमजोरीहरू भएका छन्। तर पनि आखिरी टिकट नपाउन्जेलसम्म टिकटको दावेदार गर्नु पार्टीका जिम्मेवार साथीहरूलाई त्यो स्वाभाविक पनि हो। तर जब पार्टीले टिकट निर्णय गरिसके पछाडि पार्टीले टिकट दिएको उम्मेदवारको पक्षमा नेपाली काङ्ग्रेसका सबै मतदाता, सबै कार्यकर्ता, सबै नेता लाग्नुपर्छ। तर यदाकदा केही व्यक्तिहरूले चाहिँ आकांक्षी उम्मेदवारहरूले चाहिँ फेरि बागी उम्मेदवार दिएर उहाँहरू आउनुभयो, अलिकति अराजक हिसाब किताबले पनि लाग्नुभयो, त्यसको कारणले पार्टीलाई क्षति पुगेको छ। अब यस कुरामा अब आउने दिनमा चाहिँ हामीले स्वीकारेर अगाडि जानुपर्दछ।
नगरपालिकाको टिकट वितरणमा चाहिँ समस्या देखिएको हो कि गाउँपालिकाको?
होइन, गाउँपालिकाको टिकटमा झापामा अब नेपाली काङ्ग्रेसको जिल्ला समितिले टिकटको निर्णय गर्ने अथवा टिकट दिने अधिकार चाहिँ गाउँपालिकालाई मात्रै। तर गाउँपालिकामा झापामा 7वटा गाउँपालिकालाई टिकट दिने कुरामा त्यत्रो अप्ठ्यारो थिएन पनि। हामीले सबैको साझा धारणाबाट सहमतिबाट हामीले टिकट वितरण गऱ्यौँ र हामीलाई गर्व पनि छ। 7वटा गाउँपालिकामा मैले अघि भने 7वटा गाउँपालिकामा हामीले 5वटा गाउँपालिका जितेका छौँ। त्यो 5वटा गाउँपालिका हामीले जित्दै गर्दा एउटै मात्रै गाउँपालिका नेकपा एमाले अत्यन्तै अल्पमतबाट जितेको छ, जहाँ कि त्यो गाउँपालिका बाह्रदेशी गाउँपालिका एउटा वार्ड अध्यक्ष र अध्यक्ष उपाध्यक्ष जित्न सफल भएको छ एमाले भने एउटा राप्रपाले पुनः फेरि दोहोऱ्याएर हल्दीबारीमा राप्रपाले जितेको छ।
र एउटा मात्रै एमाले जितेको छ। झापा जस्तो ठाउँमा गाउँपालिकामा नेकपा एमाले एउटा मात्रै, जहाँ केपी ओलीको जिल्लामा एउटा मात्रै गाउँपालिका नेकपा एमाले जित्न सफल भएको छ। हामीले गर्वको साथ भन्छौँ 5वटा गाउँपालिका नेपाली काङ्ग्रेसले जितेको छ। तर अब नगरपालिका चाहिँ वास्तवमा मैले अघि नै भने कि वास्तवमै नगरपालिका हामीले हार्दै गर्दा अत्यन्तै मतदाता शिक्षाको कमजोरीकै कारण हामीले हारेका छौँ। हामी हारेको छौँ, कहीँ 1700 मतले हारेका छौँ, कहीँ 2200, 2500, 2800 मतले हारेका छौँ। तर हाम्रो मत चाहिँ लगभग 4000को हाराहारीमा, 4500को हाराहारीमा हाम्रो मत चाहिँ तपाईँको सूर्य सूर्यमा हानिदिएको छ, हँसिया हतौडा गोलाकार हँसिया हतौडामा हानिदिएको छ। त्यो कारणले गर्दा हामी मतदाता शिक्षाकै कमजोरीको कारणले गर्दा हामी केही पालिकाहरूमा चाहिँ जान जान तरिकाले हार्यौँ। तर यो कुरालाई चाहिँ, यो विषयलाई चाहिँ हामी आउने दिनमा चाहिँ फेरि राम्रो ढङ्गले सबै मतदाताहरूलाई मतदाता शिक्षा दिएर चाहिँ अगाडि बढाउने कुरामा नेपाली काङ्ग्रेस र गठबन्धन दलहरू लाग्नेछ।
टिकट वितरणमा जुन किसिमको एउटा असन्तोष देखियो नि, त्यो असन्तोषलाई यहाँले चाहिँ मेट्न सक्नु भएन, जसको परिणाम चाहिँ यहाँले निर्वाचनमा भोग्नु पर्यो। जस्तो कि मेचीनगर नगरपालिकाको टिकट वितरणमा चाहिँ प्रदेश समिति र केन्द्रीय समितिको भिन्न भिन्नै निर्णयले गर्दाखेरि त यहाँले चाहिँ त्यो खालको पराजय भोग्नु पर्यो। अरूतिर पनि त्यस्तै त होला नि।
होइन, मेची नगरमा स्वाभाविक रूपमा मैले अघि नै भने हामी बिचका पनि केही कमी कमजोरीहरू रह्यो। हामी जिल्ला तहमा पनि त्यसलाई राम्रो ढङ्गले, मसिनो ढङ्गले समीक्षा गर्ने कुरा पुगेन होला, अथवा प्रदेश र केन्द्रले पनि त्यसलाई बेलैमै समीक्षा गरेर कसलाई चाहिँ टिकट दिने हो भन्ने कुरामा केन्द्र र प्रदेशले बेलैमा समायोजनकारी भूमिका निर्वाह गरे भए हुन्थ्यो। त्यसले गर्दा अन्तिम अवस्थामा आएर चाहिँ प्रदेशले टिकट दिइसके पछाडि फेरि केन्द्रले टिकट दिँदै जाँदाखेरि केही असन्तुष्टिहरू त स्वाभाविक रूपमा पैदा भएकै छ। तर जहाँसम्म लाग्छ त्यो असन्तुष्टिलाई हामीले सन्तुष्टि तुल्याउनको लागि पार्टीको तर्फबाट, पार्टी जिल्लाको तर्फबाट, पार्टी प्रदेशको तर्फबाट, पार्टी केन्द्रको तर्फबाट हामीले सकेसम्म त्यो असन्तुष्टि नरहोस् र साझा समझदारीको साथ हामी निर्वाचनमा अगाडि जानुपर्छ भन्ने तरिकाले हामीले त्यो भूमिका निर्वाह पनि गरेका थियौँ। तर तथापि गर्दा गर्दै पनि हामीले त्यो पालिका हामीले हार बेहोर्नु पर्यो। त्यसको लागि हामी
जिल्लाको 15वटै पालिकामा यहाँले नगरपालिकाको टिकट वितरण नगरे पनि जिल्लाको नेतृत्वको हिसाबले सम्पूर्ण जिम्मेवारी तपाईँको होइन टाउकोमाथि थुपार्ने प्रयास भइरहेको छ। देउ कुमार थेबे नेतृत्वमा चाहिँ भएकै कारणले गर्दाखेरि पार्टीले क्षति बेहोर्नु पर्यो भन्ने किसिमको होइन कतिपयले आरोप पनि लगाइरहेका छन् होइन। त्यसरी दोष तपाईँमाथि थुपार्नुलाई के भन्नुहुन्छ?
होइन, राजनीतिमा स्वाभाविक रूपमा एकले अर्कालाई दोष थुपारेर भने त्यो राजनीति नै हो। त्यसले गर्दा या मेरो कारणले या मेरो टिमको कारणले क्षति बेहोर्नु पर्यो अथवा क्षति भयो भन्ने मलाई जहाँसम्म लाग्छ ठाउँ छ जस्तो लाग्छ। झापा जस्तो ठाउँमा मैले अघि नै भने 7वटा गाउँपालिकामा हामीले 5वटा गाउँपालिका जितेका छौँ, 8वटा नगरपालिकामा गठबन्धनले 2टा नगरपालिका जितेको छ। त्यसले गर्दा त्यत्रो ठुलो क्षति चाहिँ झापाले भोग्नु पर्यो र त्यो दोष चाहिँ सबै अहिलेको सिङ्गो नेपाली काङ्ग्रेसको मेरो नेतृत्वको टिमले बेहोर्नुपर्छ भन्ने कुरा बजारमा कसैले चलाउँदै गर्दाखेरि सबैले सुन्ने कुरा त आफ्नो ठाउँै छ। तर मलाई लाग्छ त्यत्रो क्षति झापा 2048 सालमा झापा जिल्ला निल भएको थियो। कुनै ताका संविधान सभामा पनि हामीले त्यो अवस्था भोग्नु परेको अवस्था, जहाँ कि नेकपा एमालेको जन्मथलो केपी ओलीको आफ्नो जिल्ला पनि हो। केपी ओलीको आफ्नो नगर हार्दै गर्दा चाहिँ कसैले केही पनि नभन्नु। केपी ओलीले 48 सालदेखि निरन्तर जित्दै गरेको क्षेत्र, केपी ओलीले निरन्तर जित्दै गरेको उसको नगर दमक नगरपालिका मेरै नेतृत्वको अहिले समितिले अथवा निर्वाचन गराएर निर्वाचन हाँकेर गठबन्धन दलले हामीले नेकपा एमालेलाई हराउँदा, केपी ओलीलाई हराउँदा चाहिँ त्यसको चाहिँ कसैले प्रचार नगर्ने र अहिले चाहिँ यो ठुलो क्षति हो, यसको चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने कतिसम्म सत्यता हो। त्यसले गर्दा मलाई लाग्छ त्यत्रो ठुलो क्षति भएको पनि छैन र त्यो क्षति भयो भने त्यो बिहोर्नु पर्ने जिम्मेवारी म जिम्मेवारीमा छु। स्वाभाविक रूपले मैले त्यो जिम्मेवारीमा रहेको हुनाले मैले बिहोर्नुपर्छ। तर म गर्वको साथ भन्छु झापामा हामीले शानदार जित हासिल गरेका छौँ। जहाँ जहाँ हामीले जित हासिल गर्न सकेनौँ, हामीले फेरि पनि दोहोऱ्याउँछु, मतदाता शिक्षाको कारणले गर्दाखेरि हामीले हार बेहोर्नु परेको छ। र झापा जिल्लाको क्षेत्र नम्बर 5 जहाँ कि 2टा नगरपालिका र 2टा गाउँपालिका, केपी ओलीकै क्षेत्रमा दुईटै गाउँपालिका हामीले जितेका छौँ, केपी ओलीकै क्षेत्रमा गएर हामीले जितेका छौँ। एउटा नगर मात्रै तपाईँको के छ भने केपी ओलीको क्षेत्रमा नेकपा एमाले जित्न सफल भएको छ। त्यो चाहिँ क्षति हो कि के हो, त्यो पनि त जनताले मूल्याङ्कन गर्नु पर्यो नि त। मलाई प्रश्न गर्नेले, मलाई प्रश्न तेर्साउनेले त्यो कुराको चाहिँ समीक्षा गर्ने किन गर्ने? त्यसले गर्दा म भन्छु झापामा सबै नेताहरूको प्रयासबाट, सहयोगबाट, होइन, सबै उम्मेदवारहरूको कुशलताको कारणबाट पनि हामीले जित हासिल गर्न सफल भएका छौँ। अब आउने दिनमा हाम्रा केही तहगत केही कमी कमजोरीहरू रहेछन् भने त्यसलाई सुधार्दै लैजाने कुरामा हामी सबै लाग्नुपर्छ। मैले यही
पार्टीभित्र व्यापक रूपमा अन्तर्घात भयो र त्यसकारण पनि हामीले हार बेहोर्नु पर्यो भन्ने हिसाबले अहिले त्यो प्रमाण खोजी गर्दै वडाका समितिहरूले चाहिँ कारबाहीको सिफारिस गर्न खोजिरहेका छन्, गरिरहेका पनि छन् होइन। के छ त्यो कारबाहीको सिफारिस आयो भने कारबाही हुन्छ?
यो चाहिँ कुरा के हो भने हाम्रो नेपाली काङ्ग्रेसको विधानले नै स्पष्ट के गरेको छ भने नेपाली काङ्ग्रेसको उम्मेद्वारको विरुद्धमा नेपाली काङ्ग्रेसको कुनै पनि तहगत कार्यकर्ता साथीहरूले, नेताहरूले बागी उम्मेद्वार हुन्छ भने त्यो बागी र बागीका प्रस्तावक समर्थकहरूलाई नेपाली काङ्ग्रेसको साधारण सदस्यता पनि रहने छैन भनेर हाम्रो विधानमा स्पष्ट छ। त्यति हुँदाहुँदै पनि केन्द्रीय समितिले नेपाली काङ्ग्रेसको यो वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा निर्वाचनका उम्मेद्वारहरूलाई उम्मेद्वारको विरुद्धमा बागी र प्रस्तावक समर्थकहरूलाई नेपाली काङ्ग्रेसको साधारण सदस्यताबाट पनि निष्कासन गरिएको छ भनेर केन्द्रीय समितिले विज्ञप्ति पनि प्रकाशित गरिसकेको छ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसको उम्मेद्वारहरूको विरुद्धमा हरेक ठाउँहरूमा तहगत ढङ्गले नेपाली काङ्ग्रेसका जिम्मेवार कार्यकर्ताहरू नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई हराउने कुराहरूमा उहाँहरू लाग्नु भएको छ। त्यो कुराको प्रमाण चाहिँ हाम्रो स्थानीय तहले, चाहे वार्ड टोलले या वार्डले वा गाउँले, नगरले त्यसलाई प्रमाणित गराएर चाहिँ कारबाहीको माग गरेर अगाडि आउँछ भने नेपाली काङ्ग्रेस कारबाही गर्नुको लागि तयार छ।
अब एकाजना मात्रै नभएर धेरै सङ्ख्यामा अन्तर्घात गर्नेहरू चाहिँ देखिएका छन्, कसरी गर्नुहुन्छ कारबाही?
होइन, थोरै देखियो भने थोरैलाई कारबाही हुन्छ, धेरै देखियो भने धेरैलाई कारबाही हुन्छ। तर अब बदमासी गरेर पार्टीमा बसिराख्ने छुट चाहिँ अब छैन। 364 दिन चाहिँ काङ्ग्रेस हुने अनि एक दिन चाहिँ काङ्ग्रेस नभएर काङ्ग्रेसको उम्मेदवारलाई हराउने मान्छेहरू चाहिँ अब पार्टीमा बसिराख्ने अब ठाउँ छैन।
होइन, पार्टीले रित्याउने गरी कारबाही त गर्नु भएन नि।
कसरी रित्तिन्छ? कारवाही गरेर सीमित मान्छेहरूको अन्तर्घात गर्नेहरूको सङ्ख्या त्यत्रो मलाई के छ भने पार्टी नै रित्तिने गरी भए त हाम्रो यत्रो मत झापा जिल्लामा कसरी आउँछ? त्यसले गर्दा अब कारवाही गर्दा पार्टी चाहिँ रित्तिँदैन। यो धेरै ठुलो पार्टी हो, धेरै ठुलो पुरानो पार्टी हो, धेरै हाम्रा आदरणीय नेताहरूले योगदान बलिदान गरेको पार्टी हो। त्यसले गर्दा बदमासी गर्ने, उम्मेदवारको विरुद्धमा लाग्ने, त्यस्तो षड्यन्त्र गर्ने, पार्टीका उम्मेदवारहरूलाई हराउने त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्दाखेरि पार्टी रित्तिँदैन। नेपाली काङ्ग्रेसको इतिहास छ, परशुनारायण चौधरीदेखि धेरै नेताहरू नेपाली काङ्ग्रेसबाट अलग भएर जानुभएको छ, तर पार्टी रितिएको छैन, पार्टी सकिएको छैन, पार्टी झन् मजबुत भएर चाहिँ अगाडि बढेर आएको छ। त्यसले गर्दा मलाई लाग्छ त्यस्तो हुन्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा चुनाव सम्पन्न भएको 2 हप्ताभन्दा बढी समय भइसक्यो, अहिलेसम्म यहाँले समीक्षा गर्न सक्नु भएको छैन होइन? पार्टीले उपलब्धि हासिल गर्न सक्यो सकेन भन्ने विषयमा समीक्षा के हो भन्ने विषय चाहिँ कार्यकर्ताको लागि एउटा उत्सुकताको विषय पनि हो। त्यो हिसाबमा समीक्षा गर्न नसक्नु र समीक्षा चाहिँ कस्तो रह्यो भन्ने विषयमा उहाँहरूको जिज्ञासा पनि होला, के भन्नुहुन्छ?
होइन, यो के हो भने हामीले नबुझेको, अब वैशाख 30 गते त निर्वाचन भयो, हामी 12 गते 11-12 गतेसम्म परिणाम आउँदै हामीले 12-13 गतेसम्म 11 हामी परिणामै फर्केर झापामा निकै ढिलै भयो, विभिन्न कारण, काहीँ अवरोधहरू भए, काहीँ 24 घन्टा, काहीँ 2 दिनसम्म के भने मतगणनाहरू रोकियो, त्यसले गर्दा ढिला भएको छ। तर अब यो निर्वाचनको परिणाम आउँदैमा निर्वाचन कार्यक्रम सकी समापन भएको, सम्पन्न भएको छैन। भोलि 18 गते मात्रै निर्वाचन को के छ भने कार्यक्रम चाहिँ सम्पन्न हुन्छ। निर्वाचन स्थानीय तहमा त्यो स्थानीय तहको यो मनोनित प्रक्रिया जुन छ त्यो चुनाव प्रक्रियाबाटै आउँछ। त्यहाँ पनि सबै हामीले पार्टीको तर्फबाट उम्मेदवारी पत्र हामीले पार्टीले दिनुपर्छ, उनीहरूलाई मनोनयन पत्र दिनुपर्छ। भोलि 18 गते भोटिङ राइट छ, अब धेरै ठाउँमा काहीँ सर्वसम्मत हुने ठाउँ सर्वसम्मत भयो होला, तर धेरै ठाउँ भोलि चुनाव हुँदैछ र अन्तिम चुनावको निर्वाचन आयोगको कार्यतालिका अन्तर्गत भोलि 18 गते मात्रै निर्वाचनको प्रारम्भ समापन हुन्छ। त्यसले गर्दा यो समापन भइसके पछाडि हामी तुरुन्तै नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको हामी मिटिङ पनि बस्छौँ, विषयगत मिटिङ पनि बस्छौँ। त्यो मिटिङले हामीले समग्र जिल्लाभरिको वस्तुस्थितिको बारेमा हामी समीक्षा पनि गर्छौँ र त्यो समीक्षा गरिसके पछाडि हामी 15वटै पालिकाहरूलाई स्थानीय तहको निर्वाचनमा भएको गतिविधिको बारेमा समीक्षा गरेर अगाडि ल्याउनको लागि हामी 15वटै पालिकाहरूलाई हामी तहगत रूपले हामी परिपत्र पनि गर्छौँ, निर्देशन पनि गर्छौँ। त्यस पछाडि स्थानीय तहहरूले, वार्डहरूले आफ्नो वार्डहरूमा स्थानीय तहको निर्वाचनमा के भएको छ, के परिणाम आएको छ, त्यो परिणाम आउँदाखेरि के भएको छ भन्ने कुराहरूमा तहगत रूपमा उहाँहरूले समीक्षा गर्नुहुन्छ। त्यो समीक्षाबाट आएको निर्णयलाई उहाँहरूले धन्यवाद दिनेलाई धन्यवाद दिनुहुन्छ, पुरस्कृत गर्नेलाई पुरस्कृत गर्नुहुन्छ, दण्ड गर्नेलाई कारवाही गर्नेलाई कारवाहीको लागि सिफारिसको माग गरेर अगाडि पठाउनुहुन्छ। त्यसो गरिसके पछाडि हामी यो कार्यक्रमलाई अगाडि बढाउने हामी सोच्छौँ।
भनेपछि अब आउने समीक्षाले नै प्रदेश निर्वाचनको रणनीति तयार गर्ने हो। के हुन्छ, तपाईँ गठबन्धनमा जानुहुन्छ कि एक्लै जानुहुन्छ अब चुनावमा?
अब अहिलेसम्म हामीले केन्द्रले हामीलाई जे हामीले सूचना प्रवाह गरेका छ, निर्देशित गरेका छ, यो गठबन्धन चाहिँ स्थानीय तहको निर्वाचनको लागि मात्र होइन। अहिले हामी गठबन्धन दल बिचकै हामी सरकार छौँ। यही सरकारले स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घको निर्वाचन गराउँदै हुनुहुन्छ। हामी स्थानीय तहको निर्वाचनमा देशभरि शान्तिपूर्ण तरिकाले चाहिँ स्थानीय तहको निर्वाचन गराउनको लागि नेपाली काङ्ग्रेसका आदरणीय सभापति, अहिले सरकारका प्रमुख आदरणीय पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीज्यू सफल हुनुभएको छ। त्यसले गर्दाखेरि यो परिणाम पनि नेपाली काङ्ग्रेसको पक्षमा आएको छ। पहिलो पार्टी नेपाली काङ्ग्रेस भएको छ। हामीसँग रहनुहुने गठबन्धन दलहरूको पनि सम्मानजनक ढङ्गले देशभरिमा उपस्थिति रहेको छ। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ यो गठबन्धन प्रदेश र सङ्घको निर्वाचन सम्पन्न गरेर फेरि पनि एउटा फेरि गठबन्धन दल रहितको सरकार बनेर फेरि यो मुलुकलाई एउटा लोकतान्त्रिक विधिबाट अगाडि लैजानको लागि, लोकतन्त्र र प्रजातन्त्रलाई संस्थागत गर्नको लागि र हाम्रो यो संविधानलाई संस्थागत गर्नको लागि यो गठबन्धन अलिक अगाडि नै जान्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा जिल्लाका जो आम मतदाता हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म समग्र झापा जिल्लाभरि रहेका सम्पूर्ण मतदाताहरूलाई नेपाली काङ्ग्रेस जिल्ला समिति झापाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, म नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले, गठबन्धन दलभित्रको संयोजकको हैसियतले झापा जिल्लाभरि रहनुहुने सम्पूर्ण आम मतदातालाई धन्यवाद पनि दिन चाहन्छु। सबै गठबन्धन दलभित्र रहनुहुने सबै आदरणीय नेतृत्वहरू, नेताजीहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। विभिन्न सङ्घ संस्था, उद्यमी, व्यवसायी, बुद्धिजीवी, है, शिक्षक, प्राध्यापक, सबै मजदुर सबैलाई म फेरि पनि नेपाली काङ्ग्रेस जिल्ला समिति झापाको तर्फबाट गठबन्धन र दलको संयोजकको हैसियतले मेरो व्यक्तिगत तर्फबाट म सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेस झापाका सभापति देउ कुमार थेबे, जोसँग हामीले चुनावी विषयमा यो कुराकानी गऱ्यौँ। हवस् त, आजको कार्यक्रमबाट सञ्जय पौडेलसहित म इन्द्रसिंह राजवंशी बिदा माग्छु। नमस्ते।